अन्तत राजालाई नै यहाँबाट चाहिँ डाँडा कटाउने हिसाबले ग्रान्ड डिजाइन अन्तर्गत यो हुनुपर्छ भन्ने लाग्छ क्या मलाई। बालेन शाह भनेको भगवान हो, खबरदार मेरो भगवानलाई छौला। यस्तो हरकत यिनीहरू कसरी गर्न सक्छन् होला? हामी हस्ताक्षर क्याम्पेन गरौँ न, किन छोडेको अफ्ताब आलमलाई भन्नु हुन्छ त? त्यो फुत्क्यो अब त अफ्ताब आलम त। शेरबहादुरको पनि जिब्रो करेन्ट लगाइदियो हुन त चाहिँ उत्तार्नु परेर लडेको भन्ने तर्क पनि आइरहेछ ज्ञानेन्द्र शाहीबाट। तर एउटा भ्रम के खडा गरिदिएको छ भनेदेखि प्रहरीले करेन्ट लगाइदियो भनिदिएको छ, करेन्ट लगाइदियो भने कुटे त खायो नि त। छोराको सम्बन्ध मेरो छोराले के गरी खाने भन्छ, ल हेर्नु चिन्ता। बालेन शाहले पनि नराम्रो मात्रै गरेको भन्ने कुरा सत्य होइन। नेपाली काङ्ग्रेसको आन्दोलन भनेको चाहिँ यो कुनै लोकतान्त्रिक आन्दोलन होइन, यो कोइराला परिवारको यो सामाजिक आन्दोलन हो। यो एलन मस्कलाई नै मैले त सुनेको डिपोर्ट गरिदिनेपट्टि छन् अरे डोनाल्ड ट्रम्प। सजिलो छैन क्या व्हाइटसँग लड्न। बिग is ब्युटिफुलको नारा आइरहेछ अरे यसले अमेरिकामा। एलन मस्कले दल खोल्नुभन्दा अगाडि नै टर्की पुर्याइदिने हुन् कि अब खबर आइसकेपछि बोल्नु न, त्यसमा केही छैन। अब नेपालको वाम आन्दोलन व्यवस्थापन गर्नको लागि विद्या भण्डारी चाहियो अरे। कस्तो सोच भएको कठालो समात्ने हो। अब
यो हस्ताक्षर अभियानले रवि लामिछानेलाई बाहिर निकाल्न सक्छ?
आफै बुझे राम्रो हुन्छ, नबुझ्यो भने त्यो पनि उसले नै बिहोर्नुपर्छ। अब शेरबहादुरले डेमोक्रेसीको कुरा गर्न मिल्छ त? मैले भनेको आफू खुट्टा टेक्न सक्दैनन्, दिमागले काम गर्न छोडिसक्यो, अझै प्रधानमन्त्री भनेर रेसमा हिँडिरहेछन्। जुन गल्ती रवि लामिछानेले गरेका छन् त्यो गल्ती चाहिँ जमिन मुनि गयो, गर्दै नगरेको गल्ती बापत उनले दण्ड भोग्नु पर्यो। म राजाप्रति हार्दिक शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु, राजा दीर्घायु रहून्, यो भनिदिनु इनफ हुन्छ नि त। दिमागमा टेन्सन छ। रमेश लेखकको मुद्दा डिरेल गरेर रामहरिको टाउकामा हालिदिने प्रपञ्च जस्तो लाग्छ मलाई यो। अब त भिजिट भिसाको कुरा त कोही पनि गर्दैन नि, गर्छ। आ गर्ने बित्तिकै मुख लागिहाल्दा यस्तो बोल्दा रहेछन्, नेपाली पनि त्यस्तो बोल्दो रहेछ भन्ने कुरा मैले यहाँ आएर मात्रै थाहा पाएँ। खड्गप्रसाद ओलीको के लिगेसी छ कसैले पनि मान्दैन नि, तर कोइरालाहरूको त एउटा लिगेसी छ त्यहाँ। तल तेरो दाँत भाँचिदिन्छु, तँलाई म सिद्ध्याइदिन्छु, यस्तो भन्यो भने मान्छेको चाख हुन्छ। यो यी कमैयाले त्यो बुझेकै छैन। संसारभरिका मान्छे आज आतङ्कित छन्। अहिले सबभन्दा जटिल समस्या मैले नेपालमा सिटिजनरीको देखेको छु। र कति बदनाम हो त राजा, मूर्ति चोर भनेको यही हो, प्रवीण गुरुङलाई मार्ने यही हो, नमिता सुन्मिता गराउने यही हो, जम्मै। अब त्यो बिचरा राजालाई यहाँ बस्नै नहुने स्थिति पार्ने र पोको बोकेर मोहन शमशेरको बाटो उतैतिर यो पार्सल गरिदिने हिसाब हो कि जस्तो लाग्छ कि मलाई। तिनै बाबुराम के भन्थे भने वीरेन्द्रसँग हाम्रो अघोषित कार्यगत एकता थियो, तर ज्ञानेन्द्र चाहिँ हुँदैन, सबै ग्रान्ड डिजाइन अन्तर्गतको थियो। साँच्चै राजाको कुरा उठाएको त दुर्गाले हो। अब शेरबहादुरले डेमोक्रेसीको कुरा गर्न मिल्छ त? मैले भनेको आफू खुट्टा टेक्न सक्दैनन्, दिमागले काम गर्न छोडिसक्यो, अझै प्रधानमन्त्री भनेर रेसमा हिँडिरहेछन्। जिल्लाका सारा योग्य कार्यकर्ताहरूलाई समाप्त बनाइदिए, के को लागि? छोराको लागि, के को लागि? स्वास्नीको लागि। अनि खोइ त डेमोक्रेसी यहाँ कुन चाहिँ डेमोक्रेसी हो त यहाँ? अब विद्यालय पनि गर्न खोजेको के भने यसो गर्ने, पोलिटिक्सलाई ट्र्याकमा ल्याउने, छोरीलाई अगाडि बढाउने, ज्वाइँलाई अगाडि बढाउने। यो यी कमैयाले त्यो बुझेकै छैन। मान्छे त त्यसै सोचिरहेको हुन्छ नि त। नत्र राष्ट्रपतिसम्म भएको मान्छेलाई थप के चाहिन्थ्यो भन्नु त ल। त्यसो भने भोलि रामवरण पनि आउँछन्, हुन्छ कि हुँदैन त? ऊ भेला भइसके अरे शीतल निवासमा, प्रचण्ड, शेरबहादुर, रामचन्द्र पौडेल उनीहरू भेट भइसके। त्यो मिल्ने कुरा हो कि होइन त त्यो? किनभने यसले एउटा आशंका उत्पन्न हुन्छ। यो तरिकाले चाहिँ उनीहरू कुनै भेल्यु नै हाम्रो क्रिएट भएन। हो, त्यो भेल्युको लागि हो भने लोकतन्त्रको कुरा गर्नुको अर्थ भयो। अब स्वार्थको लागि, पदको लागि, अझ फेरि पद पाउनको लागि हो भनेदेखि त त्यो त लोकतन्त्रसँग सम्बन्धित हुँदैन। जनतालाई जागृत गराउने कुरा, जनतालाई समृद्ध गराउने कुरा, युवाहरूमा चाहिँ ऊर्जा थप्ने कुरा, तिमीहरूको भाग्य र भविष्य यहाँ छ, तिमीहरूले चाहिँ विदेशको बाटो लिइरहनु पर्दैन, यहाँ पनि सम्भावना छ भन्ने कुरा, ढाडस दिने कुरा पो लोकतन्त्रको अङ्ग हुन्छ त। जसरी पनि मलाई आउँदै गर्नु, ल्याउँदै गर्नु, कोसेली लिएर आउनु, कोसेली लिएर आयो भने एउटा मुहार, पैसा लिएर आयो भने अर्को मुहार, त्यसै आयो भने भेटघाटै हुँदैन, आज हुँदैन। अब कहाँ खोइ कहाँ भयो त यहाँ? कहीँ जानुहोस् त ल, हामी अदालतमा जाउँ, उपभोक्ताहरू प्रेरित हुँदैनन्, प्रशासनमा जाउँ निराश भएर आउँछन्, पुलिसमा जाउँ कुटेर पठाउँछ, चालकको रूपमा सडकमा निस्क्यौँ कति बेर ट्राफिकले पक्र्ने हो, दिमागमा टेन्सन छ। खोइ त डेमोक्रेसी? डेमोक्रेसी भनेको त जीवनलाई अझ सहज बनाइदिने, आम मान्छेलाई ऊर्जा दिने, मुलुकको गौरव गरिमालाई चाहिँ उज्यालो बनाउने, पुर्खाहरूको बारेमा किन समाजमा श्राद्ध गर्ने, के के गर्ने भन्छन् नि, मरेको बाबुको श्राद्ध किन गर्नु पर्यो?
किनभने बाबुले मलाई यहाँसम्म ल्यायो, उसले मलाई क्षमता दियो, योग्यता दियो, सबभन्दा ठुलो कुरा जन्म दियो, यो बाबुलाई मैले स्मरण गरिरहनुपर्छ भनेर त्यो श्राद्ध गरेको हो नि त। अब त्यो नगरिकन अब जुन कर्मकाण्डमा त्यो गर्ने अभ्यास विकसित भएर गइरहेछ, अझ बिस्तारै चाहिँ त्यो बिर्सिनुमा उसलाई सज। अहिले त सुन्दै अब छोराछोरी जम्मै विदेश हो, अब बाबुआमा यहाँ मर्ने मार्ने यस्तो कुरा भयो भनेदेखि अब उहीँबाट बाउलाई मेरो तर्फबाट 5000 दिइदिनु, काम सिधाइदिनु भन्न थाले अरे। किन महँगो हुन्छ, अमेरिकाबाट यहाँ आउनु पऱ्यो, आउनु पऱ्यो, जानु पऱ्यो, 4 लाख त भाडै खर्च भइसक्यो। अनि
फर्किने बेला ट्रम्पले नआइज भन्छ कि भन्ने अर्को डर छ।
बेकारमा मऱ्यो, बाबु मऱ्यो सके मऱ्यो, यो ठिकै यही छ कुरा। अब संसारभरिका मान्छे आज आतङ्कित छन्, किनभने तेरो ग्रिन कार्ड पनि हुँदैन भन्ने छ, तेरो भुटानी शरणार्थी पनि हुँदैन भन्ने छ, तेरो लागिसकेको भिसा पनि नो भन्ने छ, अनि टेरिफाई भन्दा अब डोनाल्ड ट्रम्प कस्तो डेमोक्रेटिक मान्छे होला त? किनभने ह्युम्यानिजमको दृष्टिकोणले मानिसलाई टर्चर दिनु पनि क्राइम हुन्छ भनिन्छ, त्यो सिकाएकै उनीहरूले हो नि त। अब उनीहरू नै अहिले त्यो बाटोबाट एक ठाउँमा पुगेका मानिसहरूलाई रिजेक्ट गर्ने ठाउँमा छन्। त्यो डेमोक्रेसी भयो त, त्यो सुपर पावर भयो त, त्यो ऊ विश्वभरिका मान्छेलाई डिबी भरेर संसारभरिका कुँडा कर्कटलाई चाहिँ अमेरिका बोलाउँछ, आफै बोलाउँछ। अहिले पनि मेरो विचारमा डिबी चाहिँ रोकिएको छैन क्यारे।
छैन,
यता डिबी खोल्ने अनि उहाँ थुपार्ने, उहाँ पुगेर टर्चर दिएर जहाँबाट आएकोस् त्यहाँ जा भने भुटानीको बाटो गयो, ल्याएर थिम्पूमा ल्याएर छोडिदियो। अब कहाँ जाने त ती मान्छेले? अब त्यस्तो व्यवहारिक मान्छे मानवतामाथिको चाहिँ उपहास होइन। ती मान्छे त्यहाँबाट अब कुँडा कर्कट त नेपाल छँदैछ, त्यहाँबाट ल्याएर झापामा ल्याएर पछारिदियो। यस्तो लुते सरकारले पनि हाम्रो हुँदैन भन्न थाल्यो अरे ती 4जना भुटानीलाई। अब तिनीहरूले कहाँ जाने त्यसो भने? अब तिनीहरू जाने ठाउँ कहाँ हो? तिनका लागि के व्यवस्था छ? एउटा शिविर छ कि छुट्टै एउटा टापु छ कि? मान्छे त्यो उपहासको साधन भयो क्या यो युगमा आएर। त हो योमा विचार विमर्श गर्नु पो डेमोक्रेसी हुन्छ त। त्यसलाई लिएर एक दिन पनि विचार विमर्श हुन्छ त? ल गिरिजा बाबुले यो बारेमा एक दिन पनि विचार व्यक्त गरेको कहिले सुन्यौँ त हामीले? त्यसकारण डेमोक्रेसी भनेको चाहिँ त्यो हो। त्यसमा विचार विमर्श गरेको मलाई थाहा छैन। यहाँ चाहिँ के हुन्छ, म हुनु पऱ्यो, म भएन भने मेरो स्वास्नी हुन्छ, त्यो भएन भने मेरो छोरो हुन्छ, कोही भएन भने बुहारी भए पनि तर मेरै हुन्छ, ऊ त्यो हुन्न। अनि जनयुद्धको प्राप्ति यही हो भने यो जातिवादी के के समावेशीयता भनेर लगेर स्वास्नीलाई वाप लगेर चाहिँ सांसद बनाइदिएर यो समावेशीयता हो भनिदियो।
महिलालाई स्थान दिएको।
महिलाको सहभागिता लगेर ऊ
मेरी छोरी अगाडि देखेन, श्रीमती अगाडि देखेन, महिला होइनन् तिनीहरू भनिदिए सकेको।
29% ल भनिदिन्छन्, ल यो त महिलाको प्रतिनिधित्व हो भन्थ्यो, हो त त्यो। अनि मलाई एकदम अचम्म लाग्यो, यिनीहरू पनि आखिर मान्छे नै हो, भातै खान्छन्, यस्तो हरकत यिनीहरू कसरी गर्न सक्छन् होला भन्ने मलाई लाग्दै गयो। एउटा प्रेजेन्टेसन थियो मेरो नगरकोटमा यो समावेशीयताको बारेमा। अनि के रहेछ यो समावेशीयता भनेर यसो गुगल हेरेको त यिनीहरूले समावेशीयता भनेर जे यहाँ अभ्यास गरेका छन् समावेशीयता त्यो हुँदै होइन रहेछ। समावेशीयता भनेको त गाई गोरु भैँसी वस्तु बाउ बाँदर जङ्गली जनावर हात्ती घोडा सर्प बिच्छी मान्छे मिलेर एकै ठाउँमा बस्न सक्ने, बस्न पाउनुपर्छ र बसाइनुपर्छ भन्ने मान्यता चाहिँ समावेशीयता रहेछ। यिनीहरूले त समावेशीयता भनेको यताबाट जनजाति भन्यो, उताबाट दलित भन्यो, उताबाट महिला भन्यो, यही हो समावेशीयता भनिदिए। अनि त्यसो भने यहाँ हात्तीको के हुन्छ त, जङ्गली जनावरको के हुन्छ, बिच्छीको के हुन्छ? त्यसले इकोलोजी बनायो हो नि त। जस्तो धरती र आकाशको आकर्षणले गर्दाखेरि यो ब्रह्माण्ड चलेको हो नि त। आकाश नहुने पनि धरती हुन्छ त, सूर्य नहुने पनि चन्द्रमा नहुने भने सूर्य हुन्छ, सूर्य नहुने भने ग्रह नहुने यस्तो यस्तो हुन्छ। सौर्यमण्डल त एक्लै अर्कालाई यसो गरेर थामेको हुन्छ नि त। भनेपछि मैले यसो विचार गरेँ, यो कुरा त हो, रुखको पनि अन्य डाइभर्सिटी हुन्छ, त्यहाँ तितेपाती हुन्छ, त्यहाँ करेला हुन्छ, त्यहाँ फुल हुन्छ, त्यहाँ अनेक हुन्छ। त त्यसको समष्टि यो धरती हुन्छ र हामी मिलेर बस्नुपर्छ भन्ने धारणा चाहिँ समावेशीयता रहेछ। यिनीहरूले त यहाँ त होइन, खोइ दलित, दलित छैन, खोइ महिला, महिला छैन, खोइ जनजाति, जनजाति छैन, समावेशीयता भनेको त्यही हो भन्न चाहिँ सिकाए।
अब ल ठिक छ, यहाँसम्म त हाम्रो जस्तो 142 जात जाति भएको, 124 भाषाभाषी भएको, सबैलाई स्थान दिनुपर्छ, सबैलाई पहुँच दिनुपर्छ भन्ने सिद्धान्त आफैमा गलत पनि छैन। त्यहाँसम्म त केही पनि बिग्रेको थिएन, किन त्यसले चाहिँ समाजको जटिलता र विविधतालाई चाहिँ पहुँच दिन्थ्यो, स्थान दिन्थ्यो। तर व्यवहारमा के गरे त भन्दा समावेश महिलाको नाममा आफ्नी स्वास्नी ल्याए, पुरुषको नाममा आफ्नो सम्धि ल्याए। अब मधेसवादी दलले त यहाँसम्म गरे, दहेजमा पनि उनीहरूले सभासद दिए।
सांसद बाँड्ने
दहेजमा, दहेज में क्या होगा त सम्झ साहब भनेपछि दहेज में सभासद देंगेसम्म पनि भन्थे। अब समावेशीयताको कुरूप एउटा म दृष्टान्त दिन्छु, कसरी यिनीहरूले अभ्यासमा ल्याए भन्ने कुराको। भाइले भनेको छ सबभन्दा ठुलो पार्टी कि के पार्टी अरे यो काङ्ग्रेस भनेको?
सबैभन्दा ठुलो हो अहिलेको, पुरानो ठुलो पहिलो जे जे भने पनि सरकार चलाउने भने पनि
ठुलो कि पुरानो? अब
रोल नम्बर 1 भनेको काङ्ग्रेस यति बेला।
यो ठुलोको अभ्यास हेरौँ, समावेशीयताको कुरा हामीहरू गर्दैछौँ। खस छेत्रीबाट समावेशीयता प्रकाश शरण महत, मधेसीबाट समावेशीयता विमलेन्द्र निधि, महिलाबाट समावेशीयता आर्जु देउपा। कस्तो हो त यो? अब यो होइन भन्ने बित्तिकै प्रतिगामी भइहालिन्छ। अब मधेसवादीको हामीले कुरा गरिहाल्यौँ, विद्या भण्डारीलाई अहिले पनि पुगेको छैन, अनि समावेशीयता हो त यो? अब यो हरेक ठाउँमा गरे।
यही भनाइअनुसारको चरित्र भएन भनेर अनि बल्ल राज संस्थाको प्रसङ्ग अलिक बढ्दै बढ्दै गएको,
अब राज संस्थाको आफ्नो वर्ग हुन्छ नि त, होइन? अब राज संस्थालाई रुचाउने वर्ग पनि छ, अनि त्यो वर्गले चाहिँ आफ्नो वर्गको कुरा त्यो त पाइयो नि त लोकतन्त्रमा। जस्तो कम्युनिस्ट जसले आफूलाई भनेको छ तिनीहरू चाहिँ कम्युनिस्ट राज्य ल्याउने कुरा गर्छन्, हँसिया हथौडाको कुरा गर्छन्। अनि कुनै अर्कोले चाहिँ आफ्नो कुरा गर्न नपाइने भन्ने मान्यता नै आफूमा गलत छ नि। म जस्तो छु, मैले जसरी सोध्छु त्यसरी तैँले हुनुपर्छ, त्यसरी सोच्नुपर्छ भन्ने त्यो त आफैमा गलत छ नि त। त्यसकारण मैले भनिदिएको के भने नेपालमा राज संस्थाको कुरा गर्ने हो भने चारवटा सूत्र छन् भन्दै थिएँ नि मैले। यो चारवटा मध्ये कुनै पनि एउटा सूत्र समातेर तिमीहरू अगाडि बढ्यो भने तिमीहरू कल्याण हुन्छ। देखिहाल्यो हामीले, उनीहरूले यो सूत्र समातेनन्, त्यसपछि त्यो त के भयो, उल्टो राज संस्थाको बदनाम भयो। ज्ञानेन्द्रलाई प्रहार, यहाँको मेयरले त त्यो नवराज सुवेदीहरूले कार्यक्रम गरे, दण्ड चाहिँ ज्ञानेन्द्र राजालाई गरिदियो। त्यो तरिकाले सोच्ने मानिसहरू हाम्रा जनप्रतिनिधि छन् अहिले पनि। उनी त दरबारभित्र बसेका छन् नि, उनको प्रोग्रामहरू यो। त्यहाँ स्वीकृति माग्नुपर्छ प्रशासन कार्यालयमा, चिठी बाकायदा लेख्नुपर्छ। त्यो कार्यक्रम कसको भन्ने कुरा त त्यहाँ रेकर्डेड होला नि त। 7 लाख इम्पोज गरिदिए उनलाई। त यसबाट के देखियो भने कोही पनि केही पनि यहाँ सोच्दो रहेनछ, बुद्धिले काम गर्दो रहेछ, आग्रहले काम गर्दो रहेछ, जे मन लाग्यो त्यो गर्दो रहेछ भन्ने यहाँबाट देखियो। यो काठमाडौँ उपत्यकाको अथवा नेपालका सडक व्यवस्थापन, सडक सञ्जालको कुरा गरौँ न। अब सडक अनुसार गाडी हुनुपर्ने कि गाडी अनुसार सडक हुनुपर्ने? यिनीहरूको आचरण हेर्दाखेरि गाडी अनुसार सडक हुनुपर्छ भन्ने मान्यतामा हिँडे जस्तो देखिन्छ। होइन भने काठमाडौँमा सडक कति, काठमाडौँका गाडी कति, यति त हिसाब हुनुपर्ने हो नि त। अब यो त हिसाबै छैन यहाँ। अब म कहिलेकाहीँ यसो हेर्छु क्या, अब 10 वर्षपछि के हुन्छ होला त यहाँ? म 25-30 वर्ष अगाडि कलकत्ता पुगेको थिएँ, पहिलोचोटि मैले गाडीको जाम त्यहाँ देखेँ। ओहो यस्तो पनि हुँदो रहेछ भन्ने लाग्यो। मैले त्यस्तो देखेकै थिएन। अहिले ल हेर्नु त, जस्तो कलकत्ता हाम्रो यहाँ त्यही छ।
अस्तव्यस्त सबैतिर।
अब यो दोष गाडीलाई दिने कि ड्राइभरलाई दिने कि पुलिसलाई दिने त? म त्यसपछि विदेश भ्रमण लगातार गर्न थालेँ, भारतको पनि भ्रमण फलोअपमा हरेक वर्ष जानुपर्छ मलाई त्यसै पनि। अब अहिले युरोपको त के कुरा गर्ने, भारतमा पनि पुलिस देखिँदैन बाटामा। विदेशमा त मैले पुलिस पनि देख्दै देखिनँ। विदेशमा सबै चाहिँ वेल इक्विप्ड हुन्छ, त्यहाँ सेन्ट्रल मोनिटरिङ सिस्टम हुन्छ, पुलिसको हेडक्वार्टरबाट पुतली सडकको चाहिँ ट्राफिक कन्ट्रोल गरिरहेको हुन्छ। अब यहाँ हेर्नु त कस्तो छ ल, 21औँ शताब्दीमा डन्ठा देखाएर हात यसो गरेर ट्राफिक कन्ट्रोलिङ भनेको यो ननसेन्स कुरा होइन। अब यो किन गरेको त यिनीहरूले भने कार्यकर्तालाई जागिर खुवाउनु पर्यो, पुलिसमा भर्ती खोल्नु पर्यो, सेनामा भर्ती खोल्नु पर्यो, भाइ भतिजालाई जागिरमा लगाउनु पर्यो। योभन्दा यसको तर्क केही पनि छैन। नत्र भने त एउटै यन्त्रले सम्पन्न। मलाई लज्जाबोध हुन्छ कहिलेकाहीँ म यहाँ पुतली चढ अगाडि बढ्छु, त्यहाँ ट्राफिक कन्ट्रोल गर्ने मान्छे चाहिँ दुईजना जापानिज उभिएका हुन्छन्, स्टप भन्छ, गो भन्छ। गोर्खाको जबरजस्ती, गोर्खा त्यो केही मान्दैन, किन उसलाई हतार छ, त्यसलाई पनि ठेलेर जानु मलाई लज्जाबोध हुन्छ क्या। यो त विदेशी हो, यिनीहरू मान्छे हुन् कि भेडा हुन् भन्ने भयो उसले त त्यहाँ त। त्यसमध्ये एउटा म छु त्यहाँ फेरि। धिक्कार होस् हाम्रो ट्राफिक पनि। बाटो त यसले बनाइदिनु पर्यो पर्यो, सफाइ गर्न त यसले सिकाउनु पर्यो पर्यो, खाना लाउन सिकाउनु त पर्यो पर्यो, अब ट्राफिक पनि उसले नै व्यवस्थापन गरिदिनु पर्यो। त लाज हुँदैन मान्छेलाई? अनि कहाँ हो त डेमोक्रेसी चाहिने, कहाँ हो त? त्यस कारण मैले के एउटा व्याख्या गरिदिएको भनेको डेमोक्रेसी भनेको चाहिँ मेरिटोक्रेसी हुन्छ है। फर्स्ट कम फर्स्ट सर्भ, तरकारी किन्न जाँदा पनि फर्स्ट कम फर्स्ट सर्भ, बाटो काट्दा पनि फर्स्ट कम फर्स्ट सर्भ। अहिले सबभन्दा जटिल समस्या मैले नेपालमा सिटिजनरीको देखेको छु। हामीमा नागरिक चेतै भएन। अब अहिले एउटा लठुवाले अब हेर्नु त कुनमा हो त्यो पुलिसलाई हकारेको, कुन जिल्लामा हो,
जिल्लाको नाम त बिर्सेँ, मधेसी दलको नेतै हो नि, एसपीलाई थर्काएको,
अब उसले बोलेको हेर्नु त हो, जसपाको चाहिँ जिल्ला अध्यक्ष अरे त्यो बोलेको हेर्नु न, जसपा ए एसपी त चुप भन्, यो त सिङ्गम भन्ने सिनेमा हुन्छ नि इन्डियामा हो, त्यहाँ उसले त्यहीँबाट कपी गरेको बल्कि, ए चुप।
म तँलाई देखाइदिन्छु भन्छ।
अब भरे हेर्दै लाँदाखेरि त पहाडै मधेसै भन्थ्यो, तिमीहरू यहाँ मधेस लुट्न आएका, उसले हेर्दै आवरण हेर न, टक्क मधेसको लुगा लगाइरहेछ होइन, पार्टीको नाम जसपा राखेको छ, एटिच्युड एन्टी नस्ल छ, व्यवहारमा के रहेछ भने उसमाथि 7वटा मुद्दा रहेछ, 7वटा केसमा प्रहरीले खेद्दै रहेछ उसलाई। भनेपछि त्यो 7वटा दबाउनको लागि पुलिसलाई हप्काउँदै रहेछ भन्ने कुरा त्यहाँबाट देखियो नि त। तर समस्या कहाँ पऱ्यो भने पुलिस पनि दुधले नुहाएको हुँदैन हाम्रो देशको, कहीँको पनि साउथ एसियाको।
त्यसमाथि अब दुधैले नुहाएको छ भने पनि नेता हो, कति बेला गएर जागिर खाइदिन्छ थाहा छैन।
अब त्यो सारा कुरा जागिरै खानु त सजिलो छैन, तर दुःख दिने होइन, नवरा सिलवाल बनाइदिने। वरिष्ठ योग्यतम प्रहरी अधिकृत हो नि त नवरा। अघि भाइले कुरा गरिरहेछ ठुलो पार्टी कोनि के भनेर, तिनीहरूले नै प्रपञ्च गरेर त्यो प्रहरी सिस्टम बिगारिदिएको हो नि त। त्यहाँभित्र पूर्व छ, पश्चिम छ, फलाना छ, त्यसलाई त्यो डेमोक्रेसीमा त्यस्तो हुन्छ? डेमोक्रेसी भनेको त योग्यता हो नि, योग्यता क्रम, बाँकी सब गफ हो नि।
डाक्टर साहब, हामी राज संस्थाकै प्रसङ्गमा थियौँ। राजाको जन्मदिन यति बेला माहौल हेर्ने हो भने देशका विभिन्न ठाउँहरूबाट राजाको जन्मदिन उत्सव मनाउनका लागि भनेर नागरिकहरू जम्मा भएका छन्। अब पहिले पहिलेका कुरा गर्ने हो भने राजाको दर्शन भेट पाउनै गाह्रो, अब चाहिँ जन्मदिनमा भए पनि लाइन लाएर भए पनि भेट्न पाउने माहौल बन्यो भन्ने कतिपयको भनाइ छ। राजा उदारवादी भएका हुन् भन्ने पनि कतिको भनाइ छ। र कतिपयले के पनि भनिरहेका छन् भने यो जन्मदिन पश्चात अब बाँकी आउने दिनहरूमा पूर्व राजा ज्ञानेन्द्रको सक्रियता पनि देखिनेछ, राजा सक्रिय हुनेछन् र राजाले फेरि राज संस्था स्थापनाका लागि आफै कूटनीतिक पहल गर्नेछन् र आफ्नो तरिकाले अगाडि बढ्नेछन् र नेपालमा राज संस्था स्थापना हुनेछ भन्ने खालका व्याख्याहरू हुन थालेका छन्। डाक्टर साहबले के देख्नुहुन्छ, यो जन्मदिनलाई कसरी हेर्नुहुन्छ?
अब जन्मदिन लाइन लागेर मनाउनु पर्ने भन्ने यो कस्तो सोच हो? यो नै मलाई हास्यास्पद।
दर्शन भेट गर्न गएको
अनि त्यसबाट के हुन्छ र भने नि, राजा बसिरहेको हुन्छ अगाडि कुर्सीमा, मान्छे लाइन लागेर गएर चाहिँ ढोक्छन्, त्यसबाट के हुन्छ र? त्यो समय त बरु राज संस्थाकै इतिहास पढ्नु, मेहनत गर्नु, काम गर्नु, अनि त्यहाँबाट आएको दुई पैसा राज संस्था पुनर्स्थापना सम्बन्धी एउटा ट्रस्ट हुन्छ भने त्यहाँलाई जम्मा गरिदिनु, त्यहाँबाट बरु कन्ट्रिब्युटिङ हुन्छ होला नि त। घाममा गएर त्यहाँ लाइनमा उभिएर गएर राजालाई ढोगेर राज संस्थाको कल्याण हुने हो। यो मैले देख्दा यो सोचाइ नै मैले देख्दा अनर्थको छ। अहिले सोसियल मिडियाको जमाना छ, सोसियल मिडियैबाट म राजाप्रति हार्दिक शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु, राजा दीर्घायु रहून्, यो भनिदिनु इनफ हुन्छ नि त।
यहाँदेखि कहाँदेखि आएर त्यहाँ गएर ढोगेर रोएर कराएर राज संस्थाको कल्याण हुन्छ। र मैले राजालाई भेटेको थिएँ केही वर्ष अगाडि, यही कुरा मैले भनिदिएको थिएँ, तिमीहरूको तामझाम, तिमीहरूका मान्छे, तिमीहरूप्रति भक्तिभाव जनाउने जुन शैली छ यो नै मैले देख्दा अब सान्दर्भिकहीन भइसकेको कुरा भयो। त्यसकारण अहिले राजालाई जे स्थिति प्राप्त छ सबभन्दा राम्रो राज संस्थाको लागि यो हुन्छ। अब त्यस यताका वर्षहरू हेरौँ, एक दिन पनि राजाको पक्षमा माहौल बनेको छैन। यो जय जयकार गर्नेहरू, भक्तिभाव जनाउने मान्छे राज संस्था आइहाल्छ, म प्रधानमन्त्री भइहाल्छु वाला हुन्।
यो एक चरणको तुइएको आन्दोलन पनि त्यही थियो,
त्यो त देखियो नि त। राजाको कुरा गरेको दुर्गाले हो, आफै भित्र छन्, तीप्रति सेम्पेती दिने पनि सायद मै मात्रै होला, किन मलाई यो हुन्छ भन्ने त्यही बेला थाहा थियो। अब यता राजाको हकमा पनि यही हुन्छ भन्ने कुरा मलाई थाहा थियो र कति बदनाम हो त राजा, मूर्ति चोर भनेको यही हो, प्रवीण गुरुङलाई मार्ने यही हो, नमिता सुन्मिता गराउने यही हो, जम्मै। अब त्यो बिचरा पछिल्लो हृदयेन्द्रसम्म उनले त सुनेकै थिएन नि यो त। अब पढ्नु गइरहेछ उहाँबाट, अब छुट्टीमा आएको होला, यहाँ राजा हुन आयो भन्दै यहाँका गमैयाले मूर्ति चोर हो, गणेशको मन्दिर दर्शन गर्न गएको, मूर्ति चोरको नाति आइदियो भन्दै। यसबाट राज संस्थाको गौरवी बढ्यो त। त्यसकारण यो बेकारको यो मलाई के लाग्छ भने अन्तत राजालाई नै यहाँबाट चाहिँ डाँडा कटाउने हिसाबले ग्रान्ड डिजाइन अन्तर्गत यो हुनुपर्छ भन्ने लाग्छ क्या मलाई। किन राजाको त ठुलो पुँजी छ, अहिले पनि दसौँ धनी मान्छे हुन् नेपालका पनि, ठुलो पुँजी छ उनको यहाँ होइन। कति पुँजी त यिनीहरूले यो राजा विरुद्धको नाममा, गणतन्त्रको नाममा क्याप्चर पनि गरिसकेको होलान् कतिले त, पुरै क्याप्चर गरिदिने क्या। कहाँ म हिजो पुगिरहेँ, ए म उहाँ पुगिरहेको थिएँ पाँच खालमा, त्यहाँ ठुलो एउटा आँपको बगैँचा थियो अरे। गणतन्त्र आउने बित्तिकै यो सामन्ती बगैँचा पनि त्यो सबै रुखै सिध्याइदियो अरे क्या। एउटा यहाँ रुख थियो भन्ने पनि छैन अरे केही पनि। त यस कमै केही छैन।
बगैँचा एकादेशमा थियो भन्ने भयो।
अब राणाहरू त्यहाँबाट चाहिँ आँप ल्याएर काठमाडौँमा खान्थे, त्यो कुरा सही कुरा हो। तर त्यसले एउटा ग्रिनरी दिएको थियो, त्यसले एउटा रोजगारी दिएको थियो, लोकल मान्छेले पनि दुई चारजना यसो सुँग्न चाख्न पाइहाल्थे होला, घाटा केही पनि थिएन नि। त्यसलाई बरु रेगुलेट गर्नु नि, त्यो चाहिँ कसको नाममा छ, त्यसले चाहिँ राजस्व बुझाउँछ कि बुझाउँदैन त्यो गर। अब युती भक्तपुरको जुन नगरतिर उक्लिने सल्लाहकारी नेरीको जुन टर्निङ हो त्यो जग्गा, त्यहाँ दुई चार रोपनी कति छ नि, त्यो पनि वीरेन्द्रको भन्ने सुनेको थिएँ मैले। यसरी चाहिँ उनीहरूले त्यो गणतन्त्रको नाममा होइन सार्वजनिक रूपमा रहेका त्यस्ता श्री सम्पत्तिहरू हत्याउने, लुट्ने यस्तो खालको गरेको हामी देखि नै आएका छौँ। र अब तैपनि राजासँग त अथाह सम्पत्ति छ, राजालाई यहाँ बस्नै नहुने स्थिति पार्ने र पोको बोकेर मोहन शमशेरको बाटो उतैतिर यो पार्सल गरिदिने हिसाब हो कि जस्तो लाग्छ कि मलाई।
तर कतिपय त दोस्रो चरणको आन्दोलन हुन्छ यहाँ, यो पहिलो चरणकोले काम गरेन, यी राजावादीहरू फ्रड भए, यिनीहरूले गरेनन्, अब दोस्रो चरणको आन्दोलन हुन्छ नागरिकहरूबाट भन्ने खालका कुरा गर्छन् त।
अब त्यो त म पर्खेर हेर्छु, उनीहरूले गरून्, मलाई त्यसमा केही पनि भन्नु छैन। मैले चाहिँ खालि एउटा सिनारियो देखाइदिने हो। राजाको उमेर गयो, युवराजको अवस्था ठिक छैन, नवयुवराजले यो देश थामी खाने जस्तो लाग्दैन मलाई। यसरी उनीहरूले यो त योजनाबद्ध राज संस्था सिद्ध्याएको हो नि त। त्यो बुझेर उनीहरूले जो त्यो गर्ने ल्याकत राख्थ्यो वीरेन्द्रको वंश, त्यसलाई नै सिद्ध्याइदिए उनीहरूले। अब वीरेन्द्रको आफै एउटा उदार छवि थियो, दिपेन्द्र आफै डक्टरेट गरेको नि, युनिभर्सिटीबाट डक्टरेट गरेको केटा हो त्यो, त्यस्तो ब्रिलियन्ट क्या। अब निराजन पनि एकदमै उनको राम्रो थियो, श्रुतिलाई त यिनीहरू देवी जस्तो गर्थे। म बुझ्दिनथेँ कारण के थियो, तर उनीहरूको छवि चाहिँ उच्च थियो। के गर्दा पनि यो त नहल्लिने रहेछ भन्ने भएपछि वंश विनाश गरिदिएको थियो, योजनाबद्ध वंश विनाश गरिदिएको हो। त्यो ठाउँमा चाहिँ ज्ञानेन्द्रको परिवारलाई ल्याएर जन्मिँदै बदनाम गराइदियो, अरू जम्मै सकिने यो मात्रै रहने, त्यस कारण यसले नै गरेको यो भन्ने जस्तो भाव चाहिँ त्यहाँ निर्माण गरिदिए। बाबुरामले लेखै लेखे, भर्चुअली नेपालमा राज संस्थाको अन्त्य भयो। तिनै बाबुराम के भन्थे भने वीरेन्द्रसँग हाम्रो अघोषित कार्यगत एकता थियो, तर ज्ञानेन्द्र चाहिँ हुँदैन, सबै ग्रान्ड डिजाइन अन्तर्गतको थियो। अब अहिले अब त्यो वीरेन्द्रको परिवारको जस्तो उच्च छवि ज्ञानेन्द्रको चाहिँ समाजमा देखिँदैन। त यो सब त ग्रान्ड डिजाइन अन्तर्गत हो नि त। त्यसकारण मलाई लागेको चाहिँ के भने सायद त्यो अन्तर्गत यो गरिरहेछन् यिनीहरूले, होइन भने जस्तो भने रविन्द्र मिश्र, धवल शमशेर के के आजै राजा भोलि नै राजा भन्थे नि त, खोइ तिनीहरू अहिले साँच्चै राजाको कुरा उठाएको त दुर्गाले हो, जो आफै नेकपा एमालेका केन्द्रीय नेता हुन्, माओवादी लडाकु हुँ भन्छन्, अनि खोइ त। त्यस कारणले राजाको कुरा मैले देख्दा असान्दर्भिक भइसक्यो। राजा विरासतको रूपमा, एउटा संस्थाको रूपमा जहाँ छन् मैले देख्दाखेरि त्यो सबभन्दा सेफ हो। होइन यतिले हामीलाई पुगेन, हामी आउन चाहन्छौँ, ल्याउने छौँ, ल्याइहाल्छौँ भन्ने हो भने म त इतिहासको विद्यार्थी हुँ, मेरो लागि त्यो सामग्री हुन्छ, त्यसलाई म सङ्ग्रह गरेर बस्छु, भोलिको पिँढीलाई भनिदिन्छु मैले जाने अनुसार। यहाँसम्म चाहिँ मैले देख्दा राज संस्थाको यात्रा यति नै हो।
अब फर्क्यौँ अहिलेको राजनीतिमा। नागरिक उन्मुक्ति पार्टीले सरकारबाट समर्थन फिर्ता लियो। प्रधानमन्त्री ओलीले अब फेरि विश्वासको मत लिनुपर्ने र यता प्रचण्डले देउवालाई फकाएको र अभिव्यक्तिहरू हेर्ने हो भने, काङ्ग्रेस नेताहरूकै अभिव्यक्ति हेर्ने हो भने पनि अब चाहिँ पार्टी सभापतिले नेतृत्व गर्नुपर्छ, सरकारलाई अगाडि बढाउनुपर्छ, यो सरकारले काम हुँदैन। शेखरको पनि भनाइ त्यही छ, गगनको पनि भनाइ त्यही छ, अन्य नेताहरूको पनि भनाइ त्यही छ, देउवा प्रधानमन्त्री बन्नु पर्यो। अब देउवा र प्रचण्डका भेटघाटहरू त छँदैछन्। अहिलेको माहौलमा, अहिलेको वातावरणमा ओली नेतृत्वको सरकार ढलेर देउवा नेतृत्वमा सरकार गठन हुने सम्भावना देख्नुहुन्छ कि डाक्टर साहब?
म त त्यस्तो देख्दिनँ। अब किन देख्दिनँ भने त्यसले राजनीतिलाई अझ सङ्कटग्रस्त अवस्थामा लैजान्छ, अझ चाहिँ अन्यल र अस्तव्यस्तताको स्थिति उत्पन्न हुन्छ। अब भतुवालाई पाडो ब्याए पनि पाडी ब्याए पनि कुरा त त्यही हो होइन। अब ओलीको ठाउँमा देउपा, देउपाको ठाउँमा ओली आउनुको त्यत्रो अर्थ के हुन्छ? ठिक छ, उनीहरूलाई ओली मन नपरेको हो होइन, र प्रचण्डको सहभागितामा यो गठबन्धनलाई ढाल्ने हो भने ठिकै छ, त्यसो भने प्रचण्डलाई प्रधानमन्त्री बनाइदिउँ, होइन भने यो जुन राजनीतिलाई चाहिँ चिप बनाउने कुरा शेखरहरू, यिनीहरू काङ्ग्रेसहरू, त्यसको नाम गगन थापा भने पनि हुन्छ, कुनै अर्को भने पनि हुन्छ, किन उनीहरू यो काम गर्छन् मैले यो बुझिनँ क्या। यसले लोकतन्त्रको गाथा बढ्ने हो र? किनभने हिजैदेखि उनीहरूले गलत काम गरेका छन्। हिजै प्रचण्डसँगको गठबन्धन प्रचण्ड आफैले बिगारे, त्यसपछि आजको गठबन्धन बन्यो, फेरि यो भएन अर्को गठबन्धन आउँछ, अर्कोलाई यसले मन पराउँदैन, अनि यहाँ नेपाली जनता कहाँ हुन्छ त? हामीले यिनीहरूकै वरिपरि घुमिरहनु पर्ने त्यस्तो बाध्यता के हो? यिनीहरू एउटै ड्याङका मुला हुन्, यसबाट नेपाली जनताले चाहेको कुरा केही पनि हुँदैन, यो नेपाली जनताको विषयवस्तु होइन, त्यस कारण यसमा बहसै नगर्नु भन्ने गरेको छु मैले। तर समस्या के हो भने दिल्ली बोल्नुपर्छ, विषयवस्तु यिनै छन्।
अलिकति बहस किन पनि गर्नुपर्ने भयो भने डाक्टर साहब, सर्वोच्चले अहिले एउटा नयाँ व्याख्या गरिदिएको छ। संविधानको एउटै धारालाई पटक पटक नदोहोऱ्याउनु भनेको सरकार गठन गर्ने क्रममा पनि भनेपछि त एउटै धारामा बस्न नमिलेपछि त स्वतः देउवा प्रधानमन्त्री हुने भयो नि त, यदि ओली सरकार ढल्यो भने त।
अनि ठिक छ, त्यसो भने अदालतले पनि त एउटै 52 जनाको संवैधानिक निकायका पदाधिकारीको नियुक्तिलाई कति वर्षमा फैसला गर्ने त उसले? द्वारिका होटलको कहिले फैसला आउँछ त? अदालत अनेक किसिमका निर्देशन जारी गर्ने अनि आफूले चाहिँ परिपालन गर्नु नपर्ने, बेकारको कुरा हो यो। कुन धारा कुन उपधारा भन्ने कुरा उनीहरूले भनेर हुँदैन, यो राजनीतिक मुद्दा हो, राजनीतिले निरूपण गर्छ यो। बरु म सर्वोच्चलाई के एउटा सुझाव दिन्छु भने राजनीतिक मुद्दा दर्तै नगर्नु उसले, तिमीहरूको राजनीतिक मुद्दा फैसला गर्ने ठाउँ होइन भनिदिनु पर्यो।
यहाँ जनताका मुद्दा हेर्ने हो।
40,000 त न्यायालयका उपभोक्ताहरूले चाहिँ न्याय पर्खेर बसिरहेको छन्, 40,000। किनभने अदालतको काम यस्ता मुद्दामा फैसला गर्नमै जान्छ, उसको काम होइन नि अदालतको काम यो। उपरान्त राजनीतिक प्रकृतिका मुद्दाहरू दर्तै नगर्नु भनिदियोस् न त बरु, त्यो भनिदियो भने एउटा अर्थ हुन्छ। सपना प्रधानले आफै भनिन् संवैधानिक पदाधिकारीहरूको मुद्दा यति लामो अल्झाएर राख्नु गलत थियो भनेर, गलत उनीहरू गर्ने अनि बहन हामीले गर्नुपर्ने। त्यस कारणले अदालत सदालत भन्ने कुरा छोडिदिउँ, राजनीति राजनीतिको बाटो जान्छ, अदालत अदालतको बाटो जानुपर्छ, व्यवस्थापिका व्यवस्थापिकाको बाटो जानुपर्छ। देख्यौँ त अहिले हेर्नु त व्यवस्थापिकाभित्र के गर्दा रहेछन् उनीहरू, ती जालझेल, ती केरमेट, दिनको 10 लाख खर्च हुन्छ त्यो सदनमा, त्यो खाएर यस्तो काम गरेर हिँड्छन्।
अब नयाँ समिति बनाउने होला, त्यो समितिमाथि फेरि लगानी 21 दिनभित्र प्रतिवेदन दिनुपर्छ भनेर भनेको छ।
अब हास्यास्पद हो नि,
अब त्यो कुलिङ पिरियडमा लगेर को जानिने हो, कुन चाहिँ कर्मचारी जानिने हो कि कुन चाहिँ सांसद जानिने हो, के गर्ने हो निदो छैन।
केही हुँदैन। अब योजनाबद्ध उनीहरूले यो कुरा गरेको हो। अब रामहरिलाई त्यहाँबाट राजीनामा दिन लाउँछन्, यता कानुन मन्त्री बनाइदिन्छन्, अनि के हुन्छ यसबाट? यो बेकारको कुरा हो यो। त्यो समितिबाट के हुन्छ र ल? जस्तो उनीहरू चाहिँ त्यत्रो भिजिट भिसाको प्रकरण थियो, त्यसमा संसदीय समिति गठित हुनुपर्छ भन्ने कत्रो आवाज उठ्यो। त्यसलाई उनीहरूले वास्तवमा रमेश लेखकको मुद्दा डिरेल गरेर रामहरिको टाउकामा हालिदिने प्रपञ्च जस्तो लाग्छ मलाई यो। अब त भिजिट भिसाको कुरा त कोही पनि गर्दैन नि, गर्छ?
नयाँ मुद्दा आयो नि त। अब
भुटानीको कहाँ रह्यो कहाँ रह्यो, त्यसपछि भिजिट आयो, त्यो पनि हरायो। अब हामी जम्मै रामहरि भन्छौँ, भोलि सरकार बन्छ कि बन्दैन भनेर हामी हल्ला गर्छौँ। यस्तो फाल्तु कुरा घरको खाएर
राजाले जन्मदिन मनाउँछन्, 2-4 दिन त्यहीँ बितिहाल्छ, अरू कुरा सामसुम हुन्छ, अनि नयाँ अर्को काण्ड आउँछ, फेरि त्यो काण्डको चर्चा हुन्छ, फेरि पुरानो सेलाउँछ।
यो त मान्छेलाई बेकुफ बनाउने काम अब त प्रश्न भयो नि त। यो यस्तो कुराको पछाडि हामी लाग्नु हुँदैन। खास गरी युवाहरूले चाहिँ यस्तो कुराको पछाडि लाग्ने हुँदैन। उनले ठाउँका ठाउँ सत्य र न्यायको पक्षमा आवाज नदिने हो भने अब ढिलो भइसक्यो। प्रशासन कार्यालयमा गयो भने जसरी रिङ्याउँछ त्यहाँ, अदालतमा जसरी रिङ्याउँछ त्यहाँ, कठालो समात्ने हो। अब के कारणले तपाईँ अब काहीँ कुनै नापीमा जाउँ, जिल्ला कार्यालयमा जाउँ, काहीँ पनि जाउँ न, सबको हातमा कि कम्प्युटर हुन्छ कि मोबाइल हुन्छ कि मुखमा ठुवासे हुन्छ। चिया खाने बेला भयो, भोलि आउनु, हाई काटिरहेछ, गफ गरिरहेछ, त्यस्तो चल्छ। अब युवाहरू आफै गुन्डागर्दी गरेर बसेका छन्, भिसी कुटेर हिँड्छन्। देशको इज्जत भनेको विश्वविद्यालय हो, देशका आँखा भनेका गुरुहरू हुन्, देशको गहना गौरव भनेको विद्यार्थीहरू हुन्, युवाहरू हुन्। हेर्नु त उनीहरू के गरेर बसेका छन् अहिले। उनीहरूको सपना जपना भनेको कसरी अमेरिका जाने, कसरी युरोप जाने, लास्टमा खाडी त जानु त छँदैछ, अनि बाकसमा बेरिएर आउँछ, आमा बाबुहरू आउँछ। यही हो हाम्रो काम।
कहीँ जान नखोजेको अलिक चलाख रहेछ भने राजनीति गर्ने।
अब चलाखले त राजनीति गर्ने हो कि नेताका छोराछोरीले गर्ने, त्यो त हामी देखिरहेछौँ। सबैभन्दा वर्स्ट देख्छु म त, त्यस्ताले राजनीति गर्ने भइरहेछ यहाँ। चलाख त बिचरा अब सबै डाक्टर इन्जिनियर उतै छ, डाक्टर उतै छ, मेधावी विद्यार्थी उतै छ। अब किनभने ऊ मेरो ट्यालेन्ट छ भन्छ, मैले किन चाकरी गर्ने भन्छ, चाकरी नगरिकन केही पनि हुँदैन। ठुल्ठुला नेताका छोराछोरी जम्मै कमरेडहरूका यहाँ जनवादी शिक्षा भन्छ, आफ्नो छोरा अमेरिका राखेर पढाउँछ, अनि हामी भिसा माग्न गयौँ भनेदेखि कहाँ हुन्छ भन्छ, फेरि ऊ फेरि उस्तै छ। यसरी मूर्ख हुने कुरा छैन कि।
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। डाक्टर साहबले चर्चा नगर्नु भन्ने विषय, तर चर्चा गर्नै पर्ने विषय। रासोपाले यति बेला देशव्यापी रूपमा अभियान चलाइरहेको छ, हस्ताक्षर अभियान। शीर्ष नेताहरू, कलाकार, गनिएका चिनिएका चर्चित व्यक्तिहरू पनि त्यो हस्ताक्षर अभियानमा संलग्न छन्। रविमाथि प्रतिशोध भयो भनेरै त्यो प्रतिशोधको विरोध गर्नका लागि उनीहरू त्यसरी हस्ताक्षर सङ्कलन गरिरहेछन्। रविका कुरा नगरौँ, मलाई गाली गर्छन् भन्नुहुन्छ डाक्टर साहबले, तर माहौल यही छ, विषय यही छ। डाक्टर साहबले के देख्नुहुन्छ, यो हस्ताक्षर अभियानले रवि लामिछानेलाई बाहिर निकाल्न सक्छ?
अब त्यो उनीहरूको राजनीति हो, अर्काको राजनीतिमा हामी किन जोडिने भन्ने मेरो तर्क हो। उनीहरूको राजनीति हो नि त त्यो।
तर रासोपाले के राजनीति गरिरहेको छ भन्ने त आम नागरिकले त बुझ्नु पर्यो नि त।
अब उसले आफै बुझे राम्रो हुन्छ, नबुझ्यो भने त्यो पनि उसले नै बेहोर्नुपर्छ। त्यस कारण मैले सिटिजनरी भने अघि नै, हामीमा नागरिक चेत भएन होइन। अब जहाँसम्म यो हस्ताक्षरको कुरा छ, यो चाहिँ उसको राजनीति हो। राजनीतिलाई अर्को तरिकाले ऊ विस्तारण गर्न खोज्दैछ। आफ्नो सङ्गठनात्मक नाम चलेका कुनै के के भनेको छ नि त भाइले, त्यो उनीहरूले बुझेर त्यो सेम्पति दिएका हुन् कि त्यतिकै दिएका हुन् त त्यो, त्यहाँ उनीहरू सतर्क हुनु पर्यो एउटा कुरा। अर्को कुरा चाहिँ रासोपासँग त्यो प्रतिबद्धता छ रवि लामिछानेलाई प्रति भने अदालती फैसलामाथि चाहिँ विचार विमर्श र प्रश्न उठाउनु पर्यो। यो तरिकाले त अदालतले निर्णय त बदल्दैन नि त, यो त राजनीति हो। अब राजनीतिलाई त राजनीतिले मात्रै बदल्न सक्छ। सरकारले मुद्दा फिर्ता लियो भनेदेखि कुरा सिद्धियो।
होइन भने यो अदालती फैसला हो, अदालती फैसलालाई चाहिँ नारा जुलुसले चाहिँ हेरफेर गर्न सक्दैन, त्यो उचित पनि होइन, गर्न पनि सक्दैन। त्यसकारण मैले भने सिटिजन रिस चाहियो। मैले यति भनिरहँदाखेरि मलाई के फाइदा भयो भने रासोपाको विषय मैले छिर्नु परेन नि, किनभने आँ गर्ने बित्तिकै मुख लागिहाल्दा यस्तो बोल्दा रहेछन्, नेपाली पनि त्यस्तो बोल्दो रहेछ भन्ने कुरा मैले यहाँ आएर मात्रै थाहा पाएँ। त्यो कानमा हामी किन पर्ने? खालि हामीले एउटा प्रक्रियाको कुरा गरिदिउँ। यो त अदालतले गरेछ, त्यो भनिरहेछ हाम्रो त्यो मोरङको मन्त्रीले, के लालबाबुले, जिल्ला अदालतले निर्णय गरिदियो, रासोपा चाहिँ पुनरावेदन अदालतमा गयो, पुनरावेदन अदालतले जेलमा पठाइदियो। अब यसमा कुन चाहिँ न्यायाधीश एमाले हो, कुन चाहिँ न्यायाधीशले घुस खाएर फैसला गरेर देखिरहेको छ त, अफ्ताब आलमको घुस खाएर गरेको जम्मालाई थाहा छ नि त्यो कुरा। अब तर अदालतको फैसला हो त्यो, हामी हस्ताक्षर क्याम्पेन गरौँ न, किन छोडेको अफ्ताब आलमलाई भनौँ हुन्छ त? त्यो फुत्क्यो अब त अफ्ताब आलम त, त्यसलाई फिर्ता लिएर आउने भने फेरि अदालतले निर्णय गर्नु पर्यो। जस्तो रेशम चौधरीको मुक्त गरेर रिहा गरिदिए, अदालतको पूर्ण फैसला आयो भने लगेर कोचिदिइहाले, फेरि सरकारले त होला त्यो, अदालतले होइन होला, 6 घन्टा त्यहाँबाट चाहिँ बाहिर निकालिदियो। यी प्रक्रियाहरू हुन्छन्, अदालती प्रक्रिया भने चाहिँ यस्ता हुन्। त्यस कारण रासोपाले यो गरेको कुरा सबैले बुझ्नुपर्छ, यो रासोपाको यो राजनीति हो। राजनीतिले अदालती फैसलालाई हेरफेर गर्न सम्भव हुँदैन। अदालतलाई चाहिँ त्यसो भने हामी अदालती फैसला अन्यायपूर्ण भयो भनेर हामी गरौँ न नाला जुलुस, त्यसको एउटा अर्थ हुन्छ होला। त्यो गऱ्यो भने त मानहानि भइहाल्छ, मानहानि भयो भने दुर्गा प्रसाई बनाइदिइहाल्छन्। उनीहरूले चाहिँ यो सस्तो र सजिलो बाटो लिए। त्यस कारण यो अर्काको राजनीतिको बाटोमा हामीले लाग्नु हुँदैन। हामीले चाहिँ यो वास्तविकतालाई बुझ्नुपर्छ र यो बुझ्ने सोच र चेत चाहिँ मैले देख्दा बढाउनु राम्रो हुन्छ। अर्काको कुरा आफ्नो घरको खाएर अर्काको कुरा गर्दै हिँड्नु मैले देख्दा कल्याण हुँदैन। यो रासोपाको राजनीति हो, उसको राजनीतिको प्रो एन्ड कन्स उसले नै गर्ने कुरा हो। आम लोकप्रिय
भनेपछि रासोपाका नेताहरू जसरी अहिले जेलभित्र बसेका रविको सन्देश भनेर कार्यकर्तामा पुर्याइरहेछन् नि, म भ्रष्टाचारीहरूको अन्त्य गर्न भनेर हिँडेको मान्छे यिनीहरूले मैलाई लिएर आएर थुनिदिए भनेर रविले जीले भन्नुभएको छ, यसको हिसाब किताब हुन्छ भनेर उहाँले भन्नुभएको छ भनेर जसरी सन्देश भन्दै सुनाउँदै हिँडिरहेछन् नि, यो पनि राजनीति हो।
त्यो झन् बढी राजनीति हो नि त। मलाई चाहिँ भ्रष्टाचार विरुद्ध मैले जे गरेँ त्यसको रियाक्सन यो उनले भने अनि कैलाश सिरोयाको चाहिँ कुन मुद्दा थियो, टोपबहादुर चाहिँ कुन मुद्दा थियो, आर्जुहरूको कुन मुद्दा थिएन, त्यसको टाउकामा बस्ने त्यति बेलाका शासकहरू बादलै भने पनि भयो, खै त केही पनि मिल्दै मिल्दैन। अब दुःख कसले पायो त भन्दा ऊ त्यसरी अमेरिका पुगेका नक्कली भुटानीहरूले डिपुट भएर थिम्पू आउनु पर्यो, थिम्पूले मल्लिने यो कुणा कर्कट भनिदियो, झापा आउनु पर्यो। अब यहाँको सरकार के भन्छ, यिनीहरूलाई हामी डिपोर्ट कहाँ जान्छ तिनीहरूले चाहिँ अरब जाने कि मान्छे होइनन् तिनीहरू? ल नेपाली होइनन् होला मैले माने, नेपाली मूलका मात्रै होलान् मैले माने, तर मान्छे त हुन् नि। अनि उनीहरूको मानव अधिकार खोइ त फेरि? त यसको जवाबदेही कसले लिने त भन्, यो हो नि त प्रश्न त। यो प्रश्नमा त कोही पनि केन्द्रित छैन नि त। जहाँसम्म रवि लामिछानेको कुरा छ, यो प्रतिशोध हो, यसमा कुनै पनि दुई मत छैन, यो प्रतिशोध हो र यो यति डरलाग्दो प्रतिशोध हो कि फलस्वरूप जुन गल्ती रवि लामिछानेले गरेका छन् त्यो गल्ती चाहिँ जमिन मुनि गयो, गर्दै नगरेको गल्ती बापत उनले दण्ड भोग्नु पर्यो। अनि यसको के अरे छ्यान विवेक चाहिँ कसले गर्ने त? किनभने उनीसँग त डबल पासपोर्ट थियो, नेपालको नागरिकता उनले त्यागिसकेका थिए। हिजो मैले एउटा सोसियल मिडियामा एउटा देखेँ, त्यहाँ के मैले देखेँ इन्ट्रेस्टिङ छ त्यो, कहिलेकाहीँ ज्ञानको कुरा पनि गरे हुन्छ हामीले पनि। त्यहाँ के थियो भनेदेखि नेपालको नागरिकता त्यागिसकेका मान्छे चाहिँ राजनीतिमा आउने भने त्यहाँ पनि कुलिङ पिरियड राख्नुपर्छ भनेको थियो।
विषय त गम्भीर हो।
यस्ता यस्ता कुरा पनि गरे हुन्छ नि त कहिलेकाहीँ। खालि तँलाई म देखाइदिन्छु, तेरो दारा फुकालिदिन्छु, तँ फलानु त मधेस लुट्न आएको, त्यस्तो जाबो कुराको के अर्थ छ? अब के पनि अर्थ छैन।
नागरिकतै त्यागेर हिँडेको मान्छेले फेरि देशलाई निकास देला भनेर विश्वास गर्नलाई त्यही समय त कुर्नु पर्यो।
अब हो, यो भएपछि चाहिँ खतरनाक हुन्छ। नागरिकतै त्यागेर भनेपछि उनीहरू यो सुन्नै चाहँदैनन्, तर यो गम्भीर कुरा हो।
जसलाई पनि नागरिकता दिइरहेछौ, मैले पनि नागरिकता आज ल्याएँ, भोलि त्यागिदिएँ, पर्सि नयाँ ल्याएँ, के फरक पर्छ भनिदिन्छन्। अब यो त सिरियस कुरा भयो। कसैले एसएलसी नै पास गरेको छैन, तैँले एसएलसी पास गरिस् भनेर सर्टिफिकेट दिन सकिन्छ? कोही मान्छे यो देशको नागरिकै होइन, तँ यो देशको नागरिक होस् भनेर नागरिकता दिन सकिन्छ? तर यो दिएर हिँड्यो यो देशमा। अब यो कुरा गर्यो भने पनि
आफ्नै काँधले बोकेर लिएर गएर गृहमन्त्रीको कुर्सीमा पनि राखेकै हो।
अब त्यता नजाउँ, यो गम्भीर भयो। यो कुरा गरेर फेरि रासोपासँग सकिँदैन भयो, म यो काम गर्न सक्दिनँ। हो, यही भएर मैले यो कुरै नगरौँ मैले भने। अब फसिन्छ नि बेकारमा। कसैको कुरा हर्क साम्पाङको कुरा गर्नु नहुने, यिनीहरूको नि कुरा गर्नु नहुने। एउटा मेरो कमैया बाटामा हिजो भेट भइरहेको थियो, तपाईँको सबै कुरा मलाई मन पर्यो, यो बालेन शाहले केही पनि गरेको छैन भन्ने कुरा मन परेन भन्यो उसले। अनि तपाईँले बालेन शाह सम्बन्धी कतिवटा अन्तर्वार्ता हेर्नुभयो त मेरो? मैले केही नभए बालेन शाहको चाहिँ कुलमानको, हर्क साम्पाङको, रवि लामिछानेको कसैको पनि कमसेकम 50वटा अन्तर्वार्तामा सन्दर्भ लिएको होला। त्यो मध्ये एउटा अन्तर्वार्ता तपाईँलाई चित्त नबुझेको भयो भन्दैमा मेरा 39वटा अन्तर्वार्तालाई तपाईँले कन्डेम गर्न पाउनुहुन्छ? अब बुझाइयो छ। अब वास्तवमा जस्तो बालेन शाहले चाहिँ आफ्नो स्वास्नीलाई हस्पिटल पठाएको, प्रहरीले यो गाडी कहाँ हिँडेको भन्ने बित्तिकै सिंहदरबार जलाइदिन्छु भने अराजकता होइन त्यो? अब यातायात व्यवस्था मन्त्रालयसँग केमा द्वन्द्व पर्यो, पर्ने बित्तिकै फोहोर लगेर चाहिँ गेटमा लगेर चाहिँ हुत्याइदिए, यो मिल्ने कुरा हो र यो? अरू पनि कैयौँ कुराहरू छन्। तर काठमाडौँलाई सफा र स्वच्छ राखेको छ, न्यु रोड बनाइएको छ, के अरे न्यु रोड विस्तारित गरिएको छ, दरबार मार्ग चाहिँ बनाइएको छ। होइन, बालेन शाह भनेको भगवान हो, खबरदार मेरो भगवानलाई छौला, त्यो त कहाँ भन्न सकिन्छ गाँठे? हर्क साम्पाङको कुरा पनि यही हो, रवि लामिछानेको कुरा पनि यही हो। तर उनीहरूका भक्तहरू चाहिँ त्यो चाहँदा रहेछन्, त्यो हामी गर्न सक्छौँ र भने गुण र दोष भनेको त्यही हो। रवि लामिछाने पनि दुधले नुहाएका होइनन्, बालेन शाहले पनि नराम्रो मात्रै गरेको भन्ने कुरा सत्य होइन। तिम्रै नेता पनि त्यहाँभन्दा दाहिने पनि छैनन्, देब्रे पनि छैनन्। तर यी तिम्रा नेता जसलाई मैले भनेको छु, यिनीहरूले कहिले पनि मुख फर्काएनन् नि। मैले पहिला पनि भने देउपालाई के भनिएन, गगन थापालाई के भनिएन। गगन थापालाई त आफै म त के अरे सामाखुसीतिर हिँड्दै गर्दाखेरि बाख्रो कराएको सुन्यो भने पनि झसङ्ग छस्किन्छु, हे हे गरिरहेछन्। भनेपछि स्टेटमेन्टसिप रहेछ नि त। यही कुरा हामी रवि लामिछानेलाई भनेर हेर्नु त के हुन्छ, हर्क साम्पाङलाई भनेर हेर्नु त के हुन्छ? भनेपछि यसको फाइदा ती दलहरूलाई भएको हो क्या। उनीहरू अलिकति सहिष्णु छन्, उनीहरूले लडेर आजको परिस्थिति लिएर आएका हुन्, जेल लेल पनि गरेका छन् नि त। यिनीहरूले के गरेका छन् भन्नु त? बालेन शाहले नि के गरेछ, रवि लामिछानेले नि के गरेछ, हर्क साम्पाङले नि के गरेछ? इन कम्पेरिजन विथ अदर्स है, उनीहरूले पनि केही त गरेका होलान्, गरेकै छैनन् त म भन्दिनँ। बालेन शाहको त केही पनि थाहा छैन मलाई। हर्क साम्पाङ स्थानीय रूपमा कतिपय इस्युमा लड्दै आएका भनेर सुनेको छु। रवि लामिछानेले पनि यो वैदेशिक रोजगारीमा पीडामा परेका कैयौँलाई रेस्क्यु गरेको अरे भन्ने पनि मैले सुनेको छु। तर 14 वर्ष जेलको तुलनामा 50 लाख टाउकाको मूल्यको तुलनामा त्यो कमै हो नि त। त्यो गरेर उनीहरूले आजको परिवेश ल्याएका हुन्, एकैचोटि यो आएको होइन नि त। शेरबहादुरको पनि जिब्रो करेन्ट लगाइदियो हुन त चाहिँ उत्तानो परेर लडेको भन्ने तर्क पनि आइरहेछ ज्ञानेन्द्र शाहीबाट। तर एउटा भ्रम के खडा गरिदिएको छ भनेदेखि प्रहरीले करेन्ट लगाइदियो भनिदिएको छ, करेन्ट लगाइदियो भने कुटे त खायो नि त। त्यसपछि उनीहरूले अहिले चाहिँ त्यसको ब्याज उठाएका हुन्, यति हो नि त कुरा। लगानी गरेपछि ब्याज उठाइहाल्छ मान्छेले, मिटर ब्याज भए पनि अर्को चक्रवर्ती ब्याज भने पनि ब्याज त उठाउँछ साहुले त। यिनीहरू राजनीतिक साहुहरू हुन्, अहिले ब्याज उठाइरहेको छन्, यति हो नि त कुरा।
अब राजनीति गलत बाटोमा हिँड्यो, सही बाटोमा हिँडाउनुहोस् न भन्दाखेरि मानेनन् भने डाक्टर साहब नयाँ विषय पाइन्छ अबबाट कुरा गर्नका लागि। एलन मस्कले नयाँ पार्टी खोलेका छन्, त्यसको चर्चा गर्नुपर्छ अर्को अङ्कमा।
ठिक छ, पहिला खोलौँ न एलन मस्कलाई नि। मैले त सुनेको डिपोर्ट गरिदिनेपट्टि छन् अरे डोनाल्ड ट्रम्प। सजिलो छैन क्या व्हाइटसँग लड्न। बिग is ब्युटिफुलको नारा आइरहेछ अरे अहिले अमेरिकामा। ठुलो नै हामीले त स्मल is beautiful भनेर सुनिरहेको, हाम्रा लक्ष्मीप्रसाद देवकोटाले भनेको त्यही थियो। अब डोनाल्ड ट्रम्प आइकन बिग is beautiful भन्न थालिसकेपछि बा चाहिँ एलन मस्कले दल खोल्नुभन्दा अगाडि नै टर्की पुर्याइदिने हुन् कि अब खबर आइसकेपछि बोल्नु न, त्यसमा केही छैन।
हवस् डाक्टर साहब, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।